आज मैले बनाएको छु रहु माछाको एकदमै मिठो झोल, मसालावाला बनाएको हो। यसको लागि 1 किलो रहु माछालाई मजाले धोएर सफा गरे। त्यसपछि मैले यसमा हालेको छु हल्दी पाउडर, जिरा पाउडर, धनियाँ पाउडर, खोर्सानीको धुलो, त्यसपछि नुन हालेर यसलाई मैले मजाले मिक्स गरेको छु। र यसलाई चाहिँ एक एकवटा पिस यसरी यो प्रकारले हातमा लिएर सबै मसलाहरूले कोट गरेको छु। र यसलाई चाहिँ मैले छोपेर आधी घन्टाको लागि छोडिदिएँ। त्यसपछि एउटा सानो ग्राइन्डर जार लिएँ र यसमा तोरी हालेँ र धेरै लसुन, दुईटा हरियो खोर्सानी र अलिकति पानी हालेर यसलाई मजाले मिन पिसेर मैले पेस्ट बनाएर तयार गरेको छु यो प्रकारको यसरी। त्यसपछि त्यही जारलाई फेरि पखालेर मैले यहाँनिर एउटा ठुलो साइजको टमाटरलाई पनि यसरी रफली काटेर हालेँ र यसको पनि पेस्ट मैले बनाएर तयार गरेँ। अब चाहिँ मसलाहरू सबै तयार भयो। अब यति बेलासम्म चाहिँ माछा पनि मजाले मेरिनेट भइसकेको छ र एउटा प्यान बसाएँ, तोरीको तेल हालेको छु। मैले जति सक्दो चाहिँ कम्ती तेलमा फ्राई गर्ने कोसिस गरेको छु यो 1 किलो माछालाई। तेल मजाले जब तोरीको तेल तात्तिन्छ, खरिन्छ, तब चाहिँ मैले यहाँनिर एकपल्टमा जतिवटा पिस अट्छ यसलाई मजाले गोल्डन ब्राउन हुने गरी पाकुन्जेल यो माछाहरूलाई फ्राई गरेको छु। यसरी नै मैले सबै माछाहरूलाई फ्राई गरेर निकालेँ। त्यसपछि चाहिँ बसाएको छु एउटा ठुलो कराई र यसमा फेरि तोरीको तेल हालेँ। तेल जब खरिन्छ तब चाहिँ दुईटा मिडियम साइजको प्याजलाई एकदमै मसिनो काटेर हालेको छु ताकि यसको झोल ग्रेभी जे पनि हुन्छ मजाको मिन होस् भनेर। प्याज जब गोल्डन ब्राउन हुन्छ तब चाहिँ पिसेको सबै मसलाहरूलाई मैले लगाइदिएँ र यो चाहिँ म मिडियम फ्लेममा पकाउँदैछु। त्यसपछि हल्दी, खोर्सानीको धुलो, नानीहरूले कतिको पिरो खान्छ घरमा त्यो अनुसारले हालिसकेपछि यसलाई पनि मजाले यहाँनिर मिक्स गर्दै भुटेको छु। र यो चाहिँ हो माछाको मसला, फिस मसला पनि भन्छ अनि अर्को कुरा चाहिँ माछेर झोल पनि भन्छ। एकदमै स्वादिष्ट बनेर चाहिँ तयार हुन्छ यो मसला चाहिँ माछाको झोलमा मलाई साह्रै मनपर्छ। अब यो मसला पनि हालेर मजाले मिक्स गरिसकेपछि टमाटरको जुन चाहिँ पेस्ट थियो त्यसलाई पनि हालेँ। त्यसपछि अब यहाँनिर स्वाद अनुसार नुन हालेको छु। अब चाहिँ यो मसलाहरूलाई पाकुन्जेल यसलाई पकाउनुपर्छ। र यति बेला चाहिँ अब यो मसला मजाले पाकेर तयार भएको छ। तेल चाहिँ माथि जब तैरिन्छ, हल्का तेल जब मसलादेखि अलग हुन्छ तब चाहिँ मसला पाक्यो भनेर चाहिँ थाहा हुन्छ। त्यसपछि मैले धेरै पानी हालिदिएँ किनभने मैले चाहिँ यो माछाको झोल बनाएको हो। र जब यो झोल मजाले उम्लिनु थाल्छ तब चाहिँ फ्राई गरेको माछाहरूलाई मैले हालिदिएँ। यसरी मैले यो माछाहरूलाई 5 मिनट जस्तो चाहिँ उमालेँ। यो प्रकारले आज माछाको झोल चाहिँ बनेर तयार भएको थियो। Thank you for watching.